Good morning everyone, welcome back to my channel. सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो म पनि एकदमै ठिक छु। आज पनि म राइड निस्केको है त। सो बिहान बिहानै होइन, अहिले चाहिँ म कहाँ जाँदैछु भन्दा राइडमा। सो एकछिन भिडियो बनाइदिउँ भनेर निस्केको बिहान बिहानै नै। किन हिजो भिडियो राखिएन, त्यस्तै बिजी भयो कामले गर्दाखेरि। सो राखिएन भिडियो, त्यसको लागि चाहिँ सरी। किन भन्दाखेरि डेली आइरहेको थियो नि त भिडियो, हिजो चाहिँ राख्नै पाएन कि। सो भिडियो पनि बनाउनु भ्याइएन, त्यस्तै त्यस्तै भइरहेको थियो। अनि त्यही भएर भिडियो पनि बनाइएन, सो राखिएन पनि। सो आज पनि यसो राइड जाउँ भनेर निस्केको, हेरौँ कहाँसम्म पुगिन्छ होइन। टक्क गएर आऊँ न। मौसम त त्यति खुलेको छैन, किनकि भर्खर पानी पर्ला जस्तो गरिरहेको छ आज नि। हेरौँ आज मौसमले के भन्छ, आजको राइड कस्तो हुनेवाला छ यसो हेरेर होइन। आजको राइड के कस्तो हुन्छ स्टे ट्युन भिडियोमा, भिडियो अन्तसम्म हेरिदिनु होला होइन, सपोर्ट गरिदिनु होला। बाटो खत्तम बनाएको छ यार आजभोलि त, लास्ट लास्ट अप्ठ्यारो यार बाटो त, यस्तो बाटो नै हुन्छ। लास्टै अप्ठ्यारो छ यार गाइज बाटो चाहिँ। सो क्यामेरा चाहिँ कस्तो देख्छ कुन्नि, लास्ट अप्ठ्यारो लाग्छ मलाई चाहिँ। यस्तो पनि अरे यस्तो छ क्या बाटो चाहिँ होइन, अफरोड चाहिँ खत्रै छ क्या, क्यामेरामा त्यति देख्दैन पनि होला होइन। अनि बाटो चाहिँ लास्ट अप्ठ्यारो हो। आजभोलि गाडी हिँड्न छोडिदिइसक्यो होला सायद यो बाटो, किन भन्दा लास्टै अप्ठ्यारो छ क्या। देख्न सक्नुहुन्छ यो ढुङ्गै ढुङ्गा यस्तो छ क्या, लास्टै खतम भयो क्या बाटो चाहिँ। यस्तो। अब यो बाटो चाहिँ बनाउनु पर्ने हो। हुन त अब बल्ल बजेट भाषण भयो हिजो होइन। सो बजेट भाषण भइसकेपछि अब चाहिँ अलिकति बजेट त यहाँ त पनि आउला नि होइन, अलिअलि भए पनि। त्यही भएर अब छिट्टै यिनी बाटोहरू सब होइन हिँड्नको लागि राम्रो बनाउनु पऱ्यो भन्न चाहन्छु म चाहिँ होइन। अरू त के नै भन्नु छ र, यो बाटोलाई धेरै ठुलो गर्नु पनि पर्दैन, यत्रैले ठिक छ। गाउँको बाटो ठिकै हो, धेरै गरायो भने चाहिँ पहिरो जाने सम्भावना अलिक बढी हुन्छ नि त गाउँमा। ठिक छ, यत्रै पनि ठिकै छ, तर बाटोहरू नालीसाली काटेर व्यवस्थापन गर्नु पऱ्यो र अलिक राम्रो भनौँ होइन। त्यही नै हो। जस्तै यो पानी बगिरहेको छ, यसलाई चाहिँ यसो नाली बनाएर व्यवस्थित बनायो भने चाहिँ सजिलो हुन्छ होइन। त्यही नै हो, अरू त केही नै छ र। यहाँभन्दा ठुलो चाहिँ गराउनु चाहिँ त्यति हुँदैन, किन भन्दाखेरि अब गाउँको बाटो हो, गाउँघरहरू घरहरू हुन्छ होइन। अनि ठुलो बाटो बनायो भने चाहिँ पहिरो जाने सम्भावना नि त हुन्छ नि त। पहिरो गयो भने त घरहरूलाई अप्ठ्यारो पर्ने, गाउँलाई अप्ठ्यारो पर्ने हुन्छ नि त। त्यही भएर के हो यस्तो बाटोमा यस्तो के राखेको यस्तो। सो सबैजनालाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामी चाहिँ लगभग मेरो भिडियो चाहिँ डेली डेली आइरहेको छ होइन। सो हिजो चाहिँ हालेन मैले, हिजो चाहिँ राख्न पाएन, त्यस्तै कामहरू त्यस्तै त्यस्तै भयो। सो कामहरूले गर्दाखेरि भ्याइएन क्या, अलि नभ्याइदो पनि रहेछ। सो त्यो अब चाहिँ भिडियो चाहिँ जे भए पनि मैले डेली नै राखिरहेको छु। सो त्यस कारणले गर्दा सपोर्ट चाहिँ फुल्ली सपोर्ट गर्नु पऱ्यो होला गाइज। अनि सपोर्ट चाहिँ फुल्ली गरिदिनु पऱ्यो।
हामीलाई पनि होइन, सानो सानो क्रिएटरहरूलाई पनि यसो माथि पुऱ्याइदिउँ न हौ, कस्तो हुने रहेछ होइन। जस्तै अब अडियन्सले गर्दाखेरि नि त हो नि हामी माथि पुग्ने भनेको है। अब अडियन्सहरू छैन नै भने त माथि पुग्न पनि गाह्रो हुन्छ नि त। सो त्यही भएर अब हामीलाई पनि सपोर्ट गरिदिनु भयो भने हामीले पनि होइन यसो केही गर्नलाई अलि सजिलो हुन्छ कि भनेर क्या होइन। हामीले पनि जी ज्यान लगाएर भनौँ न होइन, आफ्नो आफ्नो तर्फबाट फुल्ली 100% नै दिएर के आफ्नो ठाउँ गाउँठाउँलाई होइन एक्सप्लोर गरौँ भनेर लागिरहेको हो हामी पनि। सो त्यस कारणले गर्दाखेरि होइन हामीले पनि आफ्नो ठाउँलाई चिनौँ, अगाडि बढौँ, हाम्रो ठाउँमा पनि यस्तो यस्तो छ है भनेर लागि परिरहेको हो क्या हामी पनि सानो सानो क्रिएटरहरू पनि। सो यसरी नै हाम्रो ठाउँलाई चिनाइदिउँ गाइजहरू, अनि सपोर्ट गरौँ फुल्ली होइन। एकले अर्कालाई सपोर्ट गरेर नै हो अघि बढ्ने भनेको होइन। सो त्यही नै हो। अब क्रिएटरहरू त अघि बढ्नु पर्यो, अघि बढ्नलाई साथ सपोर्ट चाहिन्छ नै। सो सपोर्ट चाहिँ फुल्ली गरिदिनु पर्यो, हामीलाई पनि यसो अलिकति माथिसम्म पुऱ्याइदिउँ न हौ। सबैजनालाई त्यही नै भन्न चाहन्छु। चट्ट तरिकाले हामी पनि यसो माथि पुगेर हेर्दाखेरि कस्तो हुँदो रहेछ होइन, फिल गर्न पाऊँ न हामीले पनि यार। सो सबैजनाले सपोर्ट गरिदिनु फुल्ली फ्रम अर्घाखाँची, अर्घाखाँचीको गाइजहरू साथीहरूलाई चाहिँ अर्घाखाँचीका पनि यस्तो छन् है भनेर थुप्रो हुनुहुन्छ। हुन त अर्घाखाँचीको राम्रो राम्रो क्रिएटरहरू थुप्रै हुनुहुन्छ, तर अझै हामीलाई पनि सपोर्ट गरिदिनु भयो भने अझै सजिलो हुन्छ नि त। सबै मिलेर अघि बढ्नुपर्छ, त्यही नै हो। हुन त धेरै हामीभन्दा राम्रो राम्रो क्रिएटरहरू पनि हुनुहुन्छ जुन युट्युबमा राम्रै गरिराख्नु भएको छ। सो हामीलाई पनि त्यस्तै अगाडि बढाइदिनु पर्यो। हामी पनि होइन ठाउँमा पुगेपछि अझै केही गरिन्छ कि जस्तो पनि लाग्छ। र त अहिले पनि फुल्ली 100% दिएकै हो। बाख्रा भागे अँ आरामै छ ल। हामी पनि यसो होइन यहीँ अलि माथिसम्म पुगेपछि होइन हामीले पनि अझै केही गर्न सकिन्थ्यो कि भनौँ न। अहिले पनि त हामीले भन्नु त हाम्रो 100% दिइरहेकै हो भर्खर अहिले सुरु सुरुमा पनि होइन, किन भन्दाखेरि हामी त भर्खर सिक्दै हो नि त। हुन त त्यति त आउँदैन आउन त, तर भर्खर भर्खर सिकिरहेको हो। सो त्यसैले हामीलाई पनि सपोर्ट गरिदिनु भयो भने होइन अझै राम्रो हुन्थ्यो भन्ने कुरा मात्रै। सपोर्ट गर्नु पर्यो गाइजहरू होइन।